दाङको तुलसीपुरमा चक्कु प्रहारबाट घाइते भएका युवकको उपचारकै क्रममा मृत्यु। दर्शकवृन्द, दाङको तुलसीपुरमा चक्कु प्रहारबाट घाइते भएका युवकको उपचारकै क्रममा मृत्यु भएको छ। मंगलबार राति चक्कु प्रहारबाट घाइते भएका तुलसीपुर 4का 24 वर्षीय खोरकलाल खड्काको इन्डियाको लखनऊमा उपचारकै क्रममा गैराती मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक तथा सूचना अधिकारी प्रकाश थापाले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार घर नजिकै बसिरहेको अवस्थामा सामान्य विवादका कारण मंगलबार राति युवाहरूको समूहले खड्कामाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उहाँलाई राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि नेपालगञ्ज हुँदै थप उपचारको लागि भारतको लखनऊ रेफर गरिएको थियो। उपचारकै क्रममा उहाँको गैराती 9:15 बजेको समयमा मृत्यु भएको हो। चक्कु प्रहार गरेको आरोपमा सोही ठाउँका 21 वर्षीय पवन केसी, 18 वर्षीय झोकु ओली र अन्दाजी 22 वर्षका विकास पुनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो, जसमा दुईजनाको मात्रै घटनामा संलग्नता देखिएकाले उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कलिलो उमेरमा ज्यान गुमाएका खोरकलाल खड्काको अन्त्येष्टि पनि गरिएको छ।